नमस्कार, म आज मुगु जिल्लाको खत्याड गाउँपालिकाको लाम्रो भन्ने ठाउँमा आइपुगेको छु। यसमा हामीहरूले यहाँको जनजीवनको बारेमा हजुरहरूलाई जानकारी दिने कोसिस गरिरहेका छौँ। यो मुगु जिल्लाको निकै दुर्गम भूभागमा अवस्थित एउटा सानो र सुन्दर गाउँ हो। यहाँका मानिसहरू निकै मेहनती, निकै इमान्दार, आफ्नै शारीरिक बलबुताले उनीहरूले आफ्नो जीवनयापन गरिरहेका हुन्छन्। साथीहरू, पहाडी जीवन हुन त निकै दुःखद हुन्छ साथीहरू, जस्तो देखिन्छ जस्तो सुनिन्छ, हिउँहरू हुन्छ भन्दा, पहाडहरू हुन्छन् भन्दा धेरै घुम्न आउँदा धेरै रमाइलो जस्तो लागे पनि यहाँ जीवन व्यतीत गर्न निकै कष्टकर छ, निकै गाह्रो छ। यहाँ मानिसहरूलाई निकै सास्ती छ, निकै सङ्कट छ, जाडो छ। जाडोको सिजनहरूमा यसरी नै काम गर्नुपर्ने हुन्छ। यहाँका मानिसहरू धेरै मेहनती हुनाले धेरै सिपमा उनीहरू दक्षता राख्दछन्। हुन पनि यसमा के देखिन्छ त भन्दा गाउँका यी बस्तीहरूमा साना ठुला मान्छेहरू कामै नगरी सुख छैन। यसरी यहाँ स्कुले केटाकेटीहरू पनि यी बिहानको समयमा स्कुल जानुभन्दा अगाडि यिनीहरूले बारीमा आफ्नो खेत बारीमा काम गरिरहेका हुन्छन्। मल बोकिरहेको हुन्छ। यसलाई यहाँ स्थानीय भाषामा पोर्सो भनिन्छ। यो लगेर खेतमा हालिन्छ। खेत उब्जाउ बनाउन र खेतीलाई चाहिँ वृद्धि गर्नका लागि यसमा निकै मेहनतका साथ धेरै टाढा टाढाबाट यो बोकिएको हुन्छ। सम्भवतः एक घन्टाभन्दा बढी समय लाग्ने ठाउँहरूबाट यहाँका मानिसहरूले यो पोर्सो अथवा यो मल बोकेर खेतबारीमा हाल्ने गरिरहेका हुन्छन्। र यहाँ केरा पनि पाइन्छ साथीहरू। यहाँ केरा आज सायद बिहा हुँदैछ यहाँ कसको, त्यसैले यहाँ चाहिँ थाम बनाउनका लागि केरा बोकिरहेको दृश्य देख्न पाइएको हो। यसरी हेर्नुहोस्, महिलाहरूले सुखै छैन, आफ्नै टाउकामा चाहिँ नाम्लो लगाएर यी डोकामा मलहरू बोकेर आफ्नो खेतीपाती बढाउन सबै हुन्छन्। ल हेर्नुहोस्, जनजीवन निकै सुन्दर जस्तो लाग्छ, कष्टकर छ, सबै कुरा आफ्नै शरीरमै बोकेर गर्नुपर्ने हुन्छ। यहाँ निकै सुन्दर छ साथीहरू। हिँड्दा यहाँ महिलाले चाहिँ कपडा धोइरहेको दृश्य देख्न सकिन्छ। यहाँ कपडालाई जाडो निकै हुन्छ, पानी निकै चिसो भएको हुनाले कपडालाई मिच्नुभन्दा लौराले थिच्दाखेरि छिटो चाहिँ यसमा मैल जाने भएको हुनाले यो कपडालाई सफा गर्नको लागि यस्तो कार्यहरू गरिरहेको हुन्छ। यहाँ अलिकति जाडो हुन्छ साथीहरू। यहाँ चाहिँ यो बाख्रा अथवा भैँसीलाई बान्नका लागि दाम्लो बनाउने कोसिस गरिरहेको छ। फालले फेरा गइरहेको हाम्रो वरपर सिमेन्टका कट्ठाहरू, यस्ता चिजहरूबाट मानिसहरूले उपयोगी कार्य गरिरहेका हुन्छन्। मानिसहरूले फुर्सदका समयमा यस्तो अम्मली जीवन हुन त यस्तो राम्रो होइन, तर यहाँको मानिसहरूले आफ्नो समयलाई चाहिँ व्यतीत गर्न यस्तो अम्मल लिने गरेका हुन्छन्। ल हेर्नुहोस्, महिलाहरू यी उकालोमा कसरी चाहिँ हिँडिरहेका छन्। उकालो माटो, उकालो बाटो निकै कष्टकर छ, हिँड्दा थकाइ लाग्छ। ल हेर्नुहोस्, चार हात खुट्टा टेकेरै हिँड्नुपर्ने अवस्था छ कतै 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 यसरी हिँड्दा। अब दुर्गम बाटो, दुर्गम बस्ती, सजिलो त कहाँ छ र साथीहरू। सबै जीवन भने जस्तो र सबैले सँगै भोग्न सक्ने खालको हुँदैन। ल हेर्नुहोस्, दाउरालाई प्रयोग गर्नलाई यो भिरमा आएर मानिसहरूले ज्यानको बाजी लगाएर यसको मुढाको ठुटाहरू पनि यहाँ गरी के अरे आफ्नो घरमा लगी यो जाडोलाई छल्ने अथवा ताप ऊर्जाका लागि प्रयोग गर्न कोसिस गरिरहेका छन्। ल हेर्नुहोस्, यो निकै अग्लो भिर छ, क्यामेराबाट खासै यसको गर्न सकिएको छैन, तर यो मुढो खस्दाखेरि साथीहरूले अहिले देख्नुहुनेछ। यसबाट लगभग माथि पनि ठुलै भिर छ, तल पनि भिर। ल हेर्नुहोस्, यो मुढो अब यसरी जाँदाखेरि अब आफै अनुमान गर्न सक्नुहुन्छ यहाँ कतिको भिर होला र कतिको जोखिमपूर्ण छ यहाँको काम गर्ने शैली, यहाँका मानिसहरूलाई कतिको रिस्क छ। यो खेतीबालीमा प्रयोग गरिने यसलाई बाउसो भन्छ यहाँ। यो चाहिँ खेत खन्नका लागि, आली तास्नका लागि होइन, यस्तै यस्तै कार्यका लागि प्रयोग हुन्छ। यहाँ चाहिँ काठहरू बोकेर घरहरूको निर्माण कार्य गर्नका लागि काठहरू बनाइएको छ, लगिएको छ। यहाँ अब यो खेतहरू अलिकति निकै अग्ला र भिराला खालका।
भएकाले खेतमा मलहरू पुर्याउनलाई यहाँ अलिकति मलाई अनौठो के लाग्छ त साथीहरू भने यहाँ गहुँ उम्रिसकेपछि माथिबाट मल छर्ने परम्परा रहेछ। यो चाहिँ अलिकति वैज्ञानिक लागेन साथीहरू मलाई। यो मानिसहरूले आफ्नो काम कुनै कामको समयमा त्यो कामलाई थाती राखेर अनि गहुँहरू छरेर गहुँ लगाइसकेपछि यसमा छर्नका लागि यो सायद दुःख मात्रै होला जस्तो लाग्छ। तैपनि मानिसहरूले कोसिस चाहिँ गरिरहेका छन्। यो कोसिस कतिसम्म साध्य हुन्छ, यहाँका मानिसहरू यहीमा खुसी छन्। यहाँ अब यो धेरै टाढाबाट यो बाख्रा हिँड्न नसकेर मान्छेले नै बोकेर यो बाख्राको व्यापारका लागि लिएको जस्तो देखिन्छ। साना केटाकेटी नानीहरू चाहिँ जाडोको समयमा यहाँ अब आफ्नो खेतबारी जोत्नका लागि हिँडिरहेको छ, खेतमा पुग्नका लागि।
नराम्रो के
ल हेर्नु साथीहरू, निकै जाडो भएकोले पाटीले पिटेर कपडा धुने प्रयास गरिरहेको छ। यो निकै दुःखद पक्ष नै हो। मानिसहरूलाई कपडा धुन मोल्न पनि निकै सास्ती छ। यसरी चाहिँ धेरै निकै कष्ट, निकै चिसो छ साथीहरू। यति बेला यहाँको हावापानी, हावाभन्दा नि अझ पानी निकै छ यसमा। ल हेर्नुहोस्, आत्मीय सम्बन्ध, आत्मीय प्यार यिनी साना नानीहरूबाट हामी सिक्न देख्न सक्छौँ। यसबाट हिमाली जीवनका साना बच्चाहरूको जीवनशैली पनि प्रष्ट हुन्छ। हिमालमा साना नानीहरूलाई चिसोबाट बच्नका लागि यसरी चाहिँ उनीहरूलाई कपडाहरू लगाइन्छ। मानिसहरूलाई हिँड्नका लागि उकाली नहिँडी साध्यै छैन। मानिसहरू आफ्नो दैनिक जीवनयापनमा उकाली ओह्राली भन्ज्याङ चौतारी त सबैको नियति नै हो। यी यसरी चाहिँ आफ्ना दिनका कर्महरूलाई एक ठाउँबाट अर्को ठाउँ पुर्याउनका लागि आफ्नै पिठ्युमा नबोकेर साध्यै छैन। जीवनका जिजीविषाहरू सम्हाल्न, जीवनलाई चाहिँ चलाउनका लागि यस्ता कार्यहरूमा सधैँ नै उद्यत हुने यहाँका मानिसहरूको जीवनशैली निकै नै देख्दा कष्टकर, भोग्दा कष्टकर र देख्दा एकदमै रोमाञ्चित हुने जस्तो लाग्दछ।
ल हिँड्नु हिँड्नु।
साना नानीहरू पनि सुखमा छैनन्, उनीहरूलाई पनि के त सानो सकेको कामहरू गर्नै पर्नेछ। साना यो पराललाई, यो घाँस हो साथीहरू, योलाई चाहिँ काटेर पछि हिउँ पर्ने बेला वस्तुभाउलाई हाल्नको लागि मानिसहरूले यसलाई चाहिँ लगाएर, अब पानी पर्ने सिजन पनि आयो, हिउँ पर्ने सिजन पनि निस्किन थाल्यो, यसलाई लगाएर उनीहरूले सेफ ठाउँमा लगाएर राख्छन् र यो सेफबाट उनीहरूले चाहिँ यो आफ्नो वस्तुभाउहरूलाई यसलाई चाहिँ पुर्याउने कोसिस गरिन्छ। साथीहरू, यो प्रस्तुति हजुरहरूलाई कस्तो लाग्यो? मैले यो प्रस्तुति निकै दुर्गम ठाउँबाट यहाँको जनजीवनलाई देखाउने कोसिस गरेको छु। यो प्रस्तुति हजुरहरूलाई राम्रो लाग्छ भने यसलाई लाइक गरिदिन नबिर्सिनु होला र नयाँ साथीहरू हुनुहुन्छ भने भिडियोको तलपट्टि रहेको रातो अङ्ग्रेजी अक्षरको सब्सक्राइब बटनमा छोई अल नोटिफिकेसन बेलमा क्लिक गरिदिनु होला, ताकि मैले राखेका भिडियोहरू तपाईँ सामु छिटोभन्दा छिटो पुग्न सक्नेछ। साथीहरू, हस्त आजलाई
राम्रो देखियो।
यति नै गरौँ। हस्त नमस्कार, अर्को प्रस्तुतिमा फेरि भेटौँला।